एउटा सबैभन्दा ठुलो विकास भनेको जागरण चेतनाको विकास हो। त्यो विकास चाहिँ मैले ल्याइदिएँ नेपालमा। अहिले हरेक ठाउँमा गयो होइन, श्रमदाताको टी सर्ट लगाएर चाहिँ नि होइन श्रमदान गरिराखेको देख्छु। त सोलुमा तपाईँको चाहिँ नि ढुङ्गाको बाटो बनाउनु भयो है, ढुङ्गाको बाटो बनाउनु भयो पुरै, त्यो देखिरहेको छु। खोटाङमा पुल हाल्दै गरेको देखिरहेको छु है, ताप्लेजुङतिर भइराखेको छ। यो देख्दाखेरि चाहिँ मैले एउटा मेयर भएर गर्नुपर्ने काम थोरै थियो, तर एउटा मेयर मात्रै नभएर मैले एउटा चाहिँ नि होइन सोसल एक्टिभिजम होइन श्रमको पनि एउटा सामाजिक जागरणको रूपमा, सामाजिक अभियानको रूपमा चाहिँ मैले ल्याएँ। यी सारा कुराहरूलाई हेर्दाखेरि होइन अब अरू पार्टीबाट उठेका क्यान्डिडेट धरान ल फर इक्जाम्पल उहाँहरूले जित्न सक्नुहुन्न भन्ने त मलाई लाग्छ, तर फर इक्जाम्पल कोही मान्छे गयो भने होइन हर्क साम्पाङको बदलामा गयो भने उसले के गर्छ र होइन? संसदमा जाने एक थान ताली बजाउने यति हो। तर हर्क साम्पाङले जितेर जाँदाखेरि र श्रम संस्कृतिले जित्दाखेरि यो देशमा एउटा नयाँ युगको सुरुवात हामी गर्न सक्छौँ है। अहिले हामीले सामाजिक हिसाबबाट त नयाँ युगको सुरुवात गरिसकेकै छौँ, तर हामी कानुन लेख्ने ठाउँबाट, मेन स्ट्रिमबाट, मुख्य तपाईँको केन्द्रबिन्दुबाट पनि हामीले चाहिँ नि तपाईँको चाहिँ नि देशैभरि कानुनै बनाएर पनि एउटा नयाँ युगको सुरुवात गर्न सक्छौँ। यो चिज हो, यो चान्चुने चिज होइन। यो सानो एउटा बाटो बनाउने, पुल बनाउने भन्ने कुरा होइन, त्यति मात्रै कुरा होइन। होइन, यो देशलाई एउटा आमूल परिवर्तनकारी तपाईँको चाहिँ नि देश बनाउनका लागि पनि मेरो उम्मेदवारी हुन जरुरी थियो, मेरो जित हुन के अरे तपाईँको चाहिँ नि आवश्यक छ, नितान्तै होइन, अनिवार्य छ र हाम्रो श्रम संस्कृतिको जित हुन अनिवार्य छ भनेर चाहिँ हामीले बुझेका छौँ। र यस्ता आधारहरू मैले भन्ने हो भने भरे रात पर्छ। विकासका कुरादेखि लिएर सुशासनका कुराहरू होइन, विकृति विसङ्गति विरुद्ध अभियानहरू चलाउनेदेखि लिएर सरसफाइको कुरामा पनि पहिलाभन्दा धरान सफा छ। पहिला यही बाटोभरि पुरै फोहोर हुन्थ्यो, अहिले त्यो तपाईँको चाहिँ अहिले देख्न सकिन्न होइन, पाइँदैन। भन्नुको मतलब चाहिँ नि यो एउटा जागरणको हिसाबले पनि तपाईँको चाहिँ धरान अगाडि छ र श्रमदानको हिसाबले, श्रम संस्कृतिको हिसाबले चाहिँ त अब विश्व प्रसिद्ध नै धरान भयो है। अब यो मोडलबाट विकास पहिला भएको थिएन है, कहिले कहिले हुन्थ्यो होला सायद होइन, अब दसैँमा एकचोटि बाटो सफा गर्ने भन्ने गाउँतिर हुन्थ्यो अरे, तर प्रत्येक श्रमबार, शनिबारलाई श्रमबार भनेर प्रत्येक श्रमबार, प्रत्येक दिनै पनि भनौँ न, अहिले ज्येष्ठ नागरिक पार्कमा प्रत्येक दिन नै पनि हाम्रो चाहिँ नै भइराखेको छ। र यी कुराहरूलाई हेर्दाखेरि एउटा सबैभन्दा ठुलो विकास भनेको जागरण चेतनाको विकास हो। त्यो विकास चाहिँ मैले ल्याइदिएँ। आइसकेपछि मात्रै धरानले आफै निर्माण गर्नुपर्छ भन्ने एउटा चेतना पनि राख्यो, चेत राख्यो होइन। म आइसकेपछि डोजरहरू किन धरान उपमहानगरपालिकामा पहिला के थियो त्यस्तो केही थिएन नि त।